दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ अभियन्ता मनोज सापकोटा। उहाँसँग संवाद गर्दैछौँ। न्यायाधीश तेजबहादुर खड्काको इजलासमा बुधबारदेखि मुद्दामा निरन्तर सुनवाई चलिरहेको छ। यो भुटानी शरणार्थीको केस यति बेला ठुल्ठुला व्यक्तिहरू जेल जान सक्ने सम्भावना भनेर धेरै व्यक्तिहरूले बाहिर भन्न थाल्नु भएको छ। तर आरजु राणा भने उहाँ विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्न। उहाँ बाहेक अन्य व्यक्तिहरू चाहिँ नेपालमै हुनुहुन्छ, उहाँ केस जोडिनु भएको छ उहाँसँग, तर जेल जान सक्ने सम्भावना दिन प्रतिदिन तीव्र रूपमा अगाडि बढिरहेको भन्ने कुराहरू बाहिर आएका छन्। भने अर्कोतर्फ सुधन गुरुङले हिजो माफी माग्नु भएको छ आम नागरिकसँग। उहाँले के भन्नुभयो भने सुकुम्बासी बस्तीकासँग जसरी हुन्छ तपाईँहरूलाई कोसँग समाधान गर्छु, म माफी माग्न चाहन्छु, मेरो पालामा गृहमन्त्री नभएको बेलामा चाहिँ त्यो यस्तो अवस्था आयो, तपाईँहरूलाई म जसरी भए पनि न्याय दिलाउँछु अथवा तपाईँहरूलाई म सहजीकरण गर्छु भनेर उहाँले आश्वासन दिनुभएको छ। र बालेन शाह सरकारले यति बेला सुकुम्बासी नागरिकहरूलाई चाहिँ तीन किसिमको अहिले बिमा ल्याएको अवस्था छ। साँच्चीकै बालेन सरकारले आम नागरिकका भावना बुझेको भनेर चौतर्फी प्रशंसा भइरहेको छ। खास के हुन खोजेको हाम्रो देशमा, यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद।
भुटानी शरणार्थी आरजु राणा विदेशमा हुनुहुन्छ, यो विषयमा उहाँप्रति आरोप पनि लागिरहेको छ भनेर चाहिँ धेरै व्यक्तिहरूले भन्ने गर्नुभएको छ। तपाईँले कसरी हेर्नु भएको छ? यति बेला बहस चलिरहेको छ।
अब यो अदालती प्रक्रिया चलिरहेको छ। यसमा विशेष गरी सबैभन्दा गम्भीर ध्यानाकर्षण नेपाली जनताको केपी ओलीप्रति चाहिँ अदालतले अब कस्तो खालको निर्णय सुनाउने हो, बहस चलिरहेको छ। हिजै सकिने भन्ने कुरा थियो, यो आज लम्बाइ छ, सम्भवतः आज बेलुकासम्ममा एउटा अप्रत्याशित निर्णयहरू आउन सक्छ। किनकि अब हिजो राजनीतिबाट प्रभावित हुन सक्थ्यो होला वा थियो होला, तर अब सुशासनतर्फ बढ्छ भन्ने हामीले विश्वास लिएको छौँ। प्रधान न्यायाधीशै अहिले कुनै दलको भागभण्डाबाट होइन कि तपाईँको सक्षम व्यक्तित्वको हिसाबले नेपालकै इतिहासमै लगभग क्रमभङ्गता गरेर निष्पक्ष रूपले दलभन्दा बाहिरका प्रधान न्यायाधीश हुनुभएको छ।
सक्षम व्यक्ति,
अब प्रधानमन्त्री त झनै क्रमभङ्ग गरेर आउनुभएको छ, अनि सिङ्गो मन्त्रीहरू क्रमभङ्ग गरेर आएका छन्। अर्थात् अब सरकार र सत्ता दुइटै बालेन शाहको हातमा छ। यसको मतलब के हो भने अदालतले अब निष्पक्ष न्याय गर्छ,
तपाईँ ढुक्क हुनुहुन्छ?
प्रहरीले निष्पक्ष छानबिन गर्छ। ध्यान दिनुहोस् है, नगरे कारबाही पर्छ। अब इन्डियालाई काउन्टर दिइरहेछ बालेन सरकारले, चाइनालाई काउन्टर दिइरहेछ, अमेरिकाको तपाईँको मन्त्री स्तरीय मान्छेहरूलाई भेटघाट गरिरहेको छैन। अनि यो देशको यो चान्चुने शक्तिले अब बालेनलाई रोक्न सक्छ भने?
फेरि अमेरिकामा पनि यो
बालेन भएले नि, सुन्नुहोस् न, बालेन भएले सन्तासमा छन् कर्मचारीहरू, कसरी पर्फर्मेन्स देखाउने?
कसरी काम गर्ने, जनताका सेवाहरूमा कसरी दिने?
प्रधानमन्त्री नै यति ठुलो हिम्मतिला, आँटिलो, साहसिला देशभक्त छन्, न भ्रष्टाचार गर्छन् न भ्रष्टाचार गर्न दिएका छन्, होइन? जब एसएमएसले कसैले प्रभाव पार्न खोज्यो भनेर उनलाई कारवाही गरेको, डन्डा चलाएको छ। एउटा कति संवेदनशील छ नेपालको प्रधानमन्त्री। अनि अब आएर पुरानो सत्ताको तपाईँको प्रभावमा परेर कानुनलाई ओझेलमा पार्न सक्छ त? सक्दैन नि। यस कारणले मलाई के लाग्छ भने यो भुटानी शरणार्थी काण्डको फाइल चाहिँ असली रूपले अब खुल्यो। र
यो सुधन गुरुङ आइसकेपछि पुनः खोल्नुको खास कारण के हो? अदालतले पनि यति बेलै चासो दिनुको कारण के हो? योभन्दा अगाडि पनि विचाराधीन थियो, यो सरकार आएपछि नै फास्ट गतिमा हुनुको खास कारण चाहिँ के हो भन्नुहोस् त?
होइन, सुधन गुरुङ आइसक्नुभन्दा पहिले नै यो पेशी यो हुने सम्भावना प्रबल हो। अब यो ठ्याक्क को इन्सिडेन्ट मिल्या हो यो कुरा चाहिँ होइन। र मैले भने नि तपाईँलाई, अब यी सम्पूर्ण मुद्दाहरू फास्ट ट्र्याकमा लाँदैछन् प्रधान न्यायाधीशको। त यो त तपाईँलाई लगभग सर्कुलरै जारी भएको छ होइन त। बढीमा 2 वर्षभन्दा पुरानो सबै रफादफा गर भनेको छ होइन। त्यस कारणले यो जिल्ला अदालतमा चलिरहेको छ र चर्चित अधिवक्ता मेरो अभिनय मित्र पनि हुनुहुन्छ स्वागत नेपालजी यसमा प्रत्यक्ष दखल तपाईँको उजुरीकर्तामा पर्नुहुन्छ। ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता हुनुहुन्छ जो भ्रष्टाचार विरोधी अभियन्ता हुन्। सुन्नुहोस् है, अब यो बहस निकै रोचक र तपाईँको हाम्रो संवाद सकेर आइसक्दाखेरि धेरै ठुलो निर्णयहरू आउन सक्छन् र सम्भवतः अदालतमा झिकाउने कुरा चाहिँ केपी ओलीलाई बयानको लागि,
अदालतमा झिकाउने तयारी छ केपी ओलीलाई बयानको लागि।
केपी ओली त दाँत के अरे हस्पिटलमा हुनुहुन्छ त्यति बेला, दाँतको बिरामी भएर।
अब सुन्नुहोस् न, ठिक छ, अब त्यही हो, जब पक्राउ पर्ने डर हुन्छ यिनी बिरामी पर्ने त यिनको पुरानै फन्डा हो।
ए भनेपछि केपी शर्मा ओलीलाई अदालतमा उपस्थिति गराउने भइसकेपछि उनले बहानाबाजी गरेर हस्पिटलमा दाँतको बिरामीका निम्ति नाटक गरेका हुन् त्यसो भए?
अन्त कुरा के त, के सुपारी चबाउनु छ र उनले दाँतको? अब मैले कुरा के सुन्नुहोस् न, अब यतिसम्म पनि हामी चाहिँ आलोचना मात्रै नगरौँ, तर सधैँ त कोइन्सिडेन्ट पर्दैन नि। जब पक्राउ पऱ्यो अनि अदालतै जानुपर्ने, त्यही बेलामा तपाईँको अब पत्थरीको के के को अपरेसन गर्नुपर्ने, अब अहिले दाँतको अर्को अपरेसनको कुराहरू होलान्, त हुनसक्छ बयानको लागि बोलाउने भयो होइन, वा आजै फैसला आएर पक्राउनै गर्नुपर्ने अवस्था हुनसक्छ। यो त अहिलेसम्म 50-50 छ नि त, 50-50 त भन्न सकियो नि।
केपी 50-50 छ।
र जुन आधारमा त्यो अडियो भिडियो प्रमाणको रूपमा तपाईँको प्रस्तुत गरिएको छ, मलाई लाग्दैन यसबाट तपाईँको चाहिँ कोही बाँच्लान्।
बाँच्न सक्ने भनेपछि आर्जु राणा, केपी शर्मा ओलीहरूदेखि लिएर
किन बेचे नेपालीलाई भुटानी शरणार्थी बनाएर हजारौँ सङ्ख्यामा बेचेका र त्यसबाबत आएका कमिसन खाएका दलालहरू हुन्।
केपी शर्मा ओली त डाइरेक्ट जोडिनु भएको छैन नि त यसमा त, उहाँका स्वकीय सचिव राजेश बज्राचार्य पो जोडिएको भन्ने कुरा छ।
या सबैको उनी लगायत उनकी पत्नी पनि तानिने कुरा छ भने बयानको लागि, रामबहादुर थापा लगायत उनको पत्नीलाई पनि बयानको लागि डाकिने कुरा छ।
राधिका शाक्य, रामबहादुर थापा बादलको श्रीमतीलाई समेत,
तपाईँको पूर्व मेयर तपाईँको के अरे नेकपा एमालेबाट पूर्व मेयर हुनुहुन्थ्यो योभन्दा अघिल्लो मेयर बालेन शाहभन्दा, उनलाईसम्म तान्ने कुरा छ।
विद्यासुन्दर शाक्य, काठमाडौँको पूर्व मेयर विद्यासुन्दर शाक्य।
आर्जो राणा त तपाईँको विदेशमा छिन्, उनी त अब देश छोडेर भागेकी हुन्, उनी आउने सम्भावना छैन, तर उनको नाममा अर्को एउटा मुद्दा दायर हुन्छ।
यदि आर्जु राणा जोडिनु भयो भने यो सरकारले झिकाउन सक्छ कि सक्दैन?
अनि उहाँहरूको हकमा त्यो जेनजी आन्दोलनमा जुन धुलै खाएका छन् नि, ज्यान मार्ने उद्योग जस्तो देखिन्छ नि त त्यो भिडियोहरूले अडियोहरूले। त्यस कारणले नेपालमा मेरो ज्यानको खतरा छ, मलाई मार्छन् भनेपछि विश्व मानवाधिकार आयोगको हवाला दिँदै उनलाई सुपुर्दगी गर्दैन क्या, उनलाई चाहिँ इन्टरपोल पनि नलाग्ने सम्भावना प्रबल छ देउबा र उनलाई, किनकि उनीहरूमाथि त ज्यान मार्ने उद्योग जस्तै हमला भएको हो नि त जेनजी आन्दोलनमा।
हो हो हो।
राम धुलाई खाएका हुन्, चिरपटले पिटाइ खाएका हुन्, जवल्टाएर पछार्दै रगताइमा बनाइदिएका छन्। त पूर्व भिआइपी भिभिआइपीहरू हुन् नि तिनीहरू, त यिनीहरूमाथिको त्यो साङ्घातिक हमला जस्तो देखिएको छ। त्यस कारणले इन्टरपोलले उनको ज्यानको, उनीमाथि ज्यानको खतरा छ भनेर, जस्तै तपाईँको माओवादी जनयुद्धका माओवादीबाट पीडितहरूको भट्टाबाट अमेरिकामा भिसा लाएर उतै बसे नि, याद छ नि तपाईँलाई, त्यो विदेशहरूमा त्यो मानवाधिकार चाहिँ त्यति चाहिँ रक्षा गर्छन् क्या।
हो हो हो।
त्यो हिसाबले उनीहरू आउने सम्भावना छैनन्। हो, नेपालप्रति नेपालीप्रति उनीहरूलाई जिम्मेवारी बोध भयो, मैले सजाय पाएर भए पनि वास्तवमा सुशासनतर्फ नेपाल जान्छ भन्ने त्यो बोध भयो र उनीहरू आफै नेपाल आयो भने आए, नभए सरकारले उनीहरूलाई झिकाउन सक्दैन।
ओके, भनेपछि केपी शर्मा ओली, राधिका शाक्य, रामबहादुर थापा बादल, उनको श्रीमती र पूर्व मेयर विद्यासुन्दर शाक्य जस्ता व्यक्तिहरूलाई पनि अदालतले चाहिँ बोलाएर बयान लिन सक्छ त्यसो भए।
बयान लिने कुरा छ, लिन सक्छ, माग त्यही गरेका छन् तपाईँको वकिलहरूले, जो कानुन विज्ञहरूले त्यहाँ जसले चाहिँ मुद्दा हालेका छन् उनीहरूको माग त्यही रहेको छ। त्यो बयान बकपत्र बयान भन्छ क्या त्यसलाई, त्यो लिन भनिएको छ।
अह
अब आजै फैसला आयो, दिएन भने झनै डेन्जर छ यिनीहरूलाई, बुझ्नुभयो नि, किन आएन त, होइन, झनै डेन्जर छ।
अह किन आएन त? अँ अँ
र अर्को कुरा, अब स्वागतजीले त कम्बोडियाको फाइलसम्म पनि पूर्ण प्रमाणसहित कसको नाममा कसरी गरियो भनेर स्वागत नेपालजीले त अब हामीसँगै अर्को एउटा संवाद गरिसक्नु भएको छ र यसमा मसँग पोख्त प्रमाण छ। कम्बोडियाको फाइल पनि अब खोल्दैछ र यस केसमा पनि किन्तु परन्तु नभनिकन सिधै उनलाई पक्राउ गरेर जेल हाले हुन्छ भनिएको छ।
केपी शर्मा ओलीलाई।
अब हेर्दै गर्नु न, उनको त कतिवटा फाइल खोल्न बाँकी छ। गिरिबन्धुको फाइल जो स्वयं अहिलेको सामान्य प्रधानमन्त्री मेयर हुँदाखेरि यो समय गिरिबन्धु चियाको हो भनेर शेरबहादुर देउबा र केपी ओलीको फोटो हालेर त्यो स्ट्याटस लेखेको हङ्गामा मचाएको थियो होइन।
अँ अँ अँ
त्योभन्दा अगाडि उनले करिब करिब 10 अरब 10,000 करोडको घोटाला केपी ओलीले गिरिबन्धुमा गरेका छन् भनेर सामान्य प्रधानमन्त्रीले स्ट्याटसै लेख्नुभएको थियो।
10 अरब।
त यिनको सङ्कट रोकिनेवाला छैन केपी ओलीको, यिनीमाथि सङ्कट यति थपिन्छ।
अँ
त्यसैले अब हताशमा आएर यसै पक्राउ पर्दैछु, यसै जेल जाँदैछु, यसै कारवाही भोग्दैछु, किनकि बालेन शाहले कुनै पनि हालतमा छोड्नेवाला छैन, सरकारले छोड्नेवाला छैन। अब तपाईँको अहिले बहस के को चलिरहेको छ भने हिजो भर्खर प्रधानमन्त्रीले स्टेटमेन्ट दिनुभयो सर्वोच्चलाई, होइन, अख्तियार हुँदाहुँदै किन भनेर यो रिट परेको रहेछ।
हो हो,
उनले स्पष्ट सन्देश दिए, अख्तियारले
राम्रो काम गरेन।
होइन उजुरी परेकोलाई पनि प्रभावकारी ढङ्गले छानबिन गरेन, उजुरी नपरेकाहरूलाई त छानबिनै गरेन। अख्तियार नभइदिएको दलगत प्रभावमा परेको कारणले यो शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नु परेको, जसलाई चाहिँ यिनीहरूले राजा ज्ञानेन्द्रकालीन इतिहासमा शाही आयोग जुन बनेको थियो त्यो त्यस्तै कुराहरूको रवैया दिएका थिए। यसमा पनि वकिलहरूले स्पष्ट रूपले भनेका छन् त्यो शाही आयोगभन्दा पनि शक्तिशाली आयोग बनाएरै गर्नुपर्छ वास्तवमा, र पूर्ण रूपले खम्बा चाहिँ उभिएका छन् प्रधानमन्त्रीको यो जवाफ जुन सर्वोच्चलाई दिनुभएको छ हिजो, त्यसमा स्वागत नेपालजी, ध्रुवलाल श्रेष्ठजीहरू जो वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, स्वयं हामी चट्टान झैँ उभिएका छौँ। कि अब प्रेम राई केपी ओलीले नियुक्ति गरेको प्रमुख प्रेम राई पनि भुटानी शरणार्थी काण्डमा तानिँदैछन्,
अख्तियारका प्रमुख प्रेम राईले चाहिँ हो, उनलाई पनि हो, प्रेम राईदेखि लिएर विभिन्न व्यक्तिहरू भुटानी शरणार्थीमा तानिने सम्भावना छ, तानिँदैछ।
उनी पनि तानिँदैछन्, उनी विरुद्ध उजुरी अख्तियारमा पनि छ, अदालतमा पनि
अख्तियार स्वयंमा छ, अख्तियार प्रमुख आफै छन्, त्यसमा पनि उजुरी छ।
छ, आफै छन्, सुन्नु, उनी विरुद्ध उजुरी छ। अब एउटै काण्डमा केपी ओली पनि मुछेका छन्, प्रेम राई पनि मुछेका छन्। केपी ओलीले नै प्रेम राईलाई अख्तियार प्रमुख बनाइदिएका छन्। केपी ओलीको प्रधानमन्त्री भएको बेलामा उनी गृह सचिव रहेछन्, होइन, उनी गृह सचिव र रिटायर भए उनलाई अख्तियार प्रमुख तुरुन्त बनाइदिएछ।
ओ ओ
अब यति नजिकका मान्छे, अब त्यो प्रेम राईले आफ्नै प्रभुलाई जसले उसलाई अख्तियार प्रमुख बनाइदिएछ, अब केपी ओली विरुद्ध छानबिन गरे होला नि त।
भन्ने त सम्भावनै छैन, सम्भावनै छैन।
अनि त्यस कारणले कति नैतिकताको आधारमा उसले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थेन प्रेम राईले, होइन?
हो हो हो
आखिर उनी त केपी ओलीले नियुक्ति गरेका थिए नि, यो त राजनीतिक कुराहरू हुन् नि, होइन? होइन भने फाइल खोलेर रिजल्ट दिन सक्नु पर्थ्यो नि त। 3 महिना त भइसक्यो त। यहाँ तपाईँको 3 दिनमा तपाईँको रिजल्ट दिन्छु हामी पाउन अख्तियार प्रमुख, हेरौँ न, 3 दिनमा रिजल्ट दिन सकेनन् भन्नु होला। नेपाल प्रहरीसँग त नेपालका सबै अपराधीहरूको जो राजनीतिक दलमा मन्त्री प्रधानमन्त्री खाएर बसेका छन् उनीहरू सबैको रेकर्ड पूर्ण छानबिनसहित छ,
रेकर्ड छ, पूर्ण छानबिन सहित नेपाल प्रहरीले राखेको छ।
छानबिनसहित छ सबैको, पूर्व सबै प्रधानमन्त्रीहरूको
भनेपछि
र बहालवाला प्रधानमन्त्रीको पनि त्यो रेकर्ड राखेको हुन्छ। किनभने प्रहरीले आफ्नो काम चाहिँ गर्छ, राजनीतिक प्रभावमा परेर त्यो सत्ता र शक्तिमा रहेको बेलामा नखोल्लान्, तर अन्य अवस्थामा प्रहरीले प्रहरीको अनुसन्धान बलियो देखाउनको लागि त्यो सुरक्षित राखेको हुन्छ साथीहरू।
ओके।
यो मलाई मेरो अनुभव हो है, किनभने किन त नभए प्रहरी, किन त अनुसन्धान गर्ने निकाय त उनीहरू, होइन? तत्त मुद्दामा जनताको आवाजलाई उनीहरूले कहाँ त्यसरी चुप लाएर बसेको हुन्छ त? उनीहरूको छुट्टै निकाय हुन्छ, अनुसन्धान गर्ने निकाय हुन्छन्, तपाईँको सिआइबीहरू हुन्छन्, होइन, एक्सन ओरिएन्टेड टिमहरू हुन्छन्। प्रहरीभित्र कतिवटा निकाय हुन्छन्, कसरी घुमुवा प्रहरीहरू हुन्छन् तपाईँलाई थाहा नै हुँदैन।
थुप्रै निकायहरू हुन्छन्, थुप्रै थुप्रै हुन्छन्,
तपाईँ प्रहरी हो कि म प्रहरी हो, तपाईँ हामी बिचै दुईजनालाई थाहा हुँदैन, होइन?
थाहै छैन, हामीलाई पनि थाहा छैन, हामी त।
त्यस कारणले अनुसन्धानको लागि नेपालका प्रहरीलाई विश्वकै उत्कृष्ट प्रहरीमा गनिन्छ, मान्छन्। किनकि चार्ल्स शोभराजदेखि लिएर कस्ता कस्ता अपराधीहरू विश्वले समात्न नसकेको अपराधी नेपाल प्रहरीले समातेको छ, यो त रेकर्ड छ नि त, होइन? हो, त्यसकारण नेपालबाटै हाम्रै काका आइजिबी भएको बेलामा इन्डियाका कस्ता कस्ता खुङ्खार अपराधीहरू पक्रेर सुपुर्दगी गरेको इतिहास छ, उपेन्द्र अर्याल भएको बेलामा।
ओके।
मैले भन्न के खोजेको भने यी सबै भ्रष्टहरूको फाइल अलरेडी तयार छ क्या, त्यो छानबिनै गर्नु पर्दैन। त्यसकारण 3 दिन काफी हुन्छ यिनीहरूलाई कारवाही गर्नलाई। तर प्रेम राईले त त्यो गरेन नि त।
ओके।
ल को चाहिँ ठुलो माछा समाते त? बिचरा ती त्यो कर्मचारीहरूलाई लिखित रूपमा उनीहरूलाई साइन गराएर आफूले आदेश गरेर नेता कहिले नफस्ने, सधैँ कर्मचारी फस्ने, सानतिनो कर्मचारी फस्ने, यो प्रचलन निकै बढेर गएको थियो र आज यो अवस्था आएको छ।
ओके।
त्यसकारण भुटानी शरणार्थी फाइल, गिरिबन्धुको फाइल र कम्बोडिया काण्डबाट चाहिँ नराम्ररी जाकिने सम्भावना प्रबल छ केपी ओली।
ओके। अब प्रचण्डलाई भेट्नका निमित्त, अब अहिले प्रचण्डजीको पनि कुराकानी गरिहाल्यौँ। प्रचण्डलाई भेट्नका निमित्त हिजो बालेन शाहका राजनैतिक सल्लाहकार असीम शाहहरू जानुभयो, भेटघाट गर्नुभयो उहाँकै निवासमा। झलनाथ खनाल, माधव कुमार नेपाललाई पनि भेटेर आउनुभयो। यो भेटघाटको तात्पर्य के हो भन्नुहोस् त?
यसमा चाहिँ मलाई पनि अचम्म लाग्यो क्या। अब यस्ता जनताले अपराधी बनेर तपाईँका पराजित गरेकाहरू, फालिएकाहरू अब बिरामी भएर समवेदना दिन गएको हो भने मलाई थाहा छैन। नभए प्रचण्ड जो 17,000को हत्याको आरोप लागेको छ उसले के राम्रो सल्लाह देला त?
प्रमुख प्रतिपक्ष
झलनाथ खनाल जो सर्प खनाल भन्छन् त्यसलाई, होइन, उसले के सुझाव देला जसले जिन्दगीभर देश लुट्ने बाहेक केही काम गरेन?
सर्प खनाल भन्दा
प्रचण्डले के, माधव नेपालले के, होली ऐनका तपाईँका प्रमुख पात्र
माधव कुमार नेपाल
माधव नेपाल, ललिता निवास जग्गा प्रकरणको काण्डे,
जग्गा देख्ने नहुने।
जग्गा देख्नै नहुने, यहाँ तपाईँको पतञ्जलि काण्डे, उसले भ्रष्टाचार गर्नुपर्छ, राष्ट्रघात गर्नुपर्छ, महाकाली बेच्ने सबै मतियारहरू यिनीहरू, अनि हत्या हिंसा गर्नुपर्छ भन्दा बाहेक केही सुझाव सल्लाह दियो होला त? राय सुझाव सल्लाह पनि तपाईँको मैले पनि खिलाराज रेग्मी भन्ने एउटा अर्को
खिलराज रेग्मी।
खिलाराज रेग्मी जो असंवैधानिक तपाईँको कार्यकारी प्रमुख बन्यो देशमा। गणतान्त्रिक संविधानले संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बन्न दिन्छ?
खिलराज के अरे अस्ति सुशीला कार्की पनि भन्नुभयो त त्यसो भए त।
सुशीला कार्की पनि बन्नुभयो। यिनीहरूलाई त नि यिनीहरू किन कार्यकारी प्रमुख बनिस् भनेरै प्रहरीले सिधै जेल हाल्दा फरक पर्दैन भने, यदि यो संविधानलाई जीवित राख्ने हो भने।
तपाईँ त यो संविधान विरोधी हो नि त फेरि।
कि होइन, म विरोधी होइन,
तपाईँ विरोधी हो नि त, गणतन्त्र विरोधी होइन तपाईँ।
3 करोड नेपाली जनता यसको विरोधी छन्।
तपाईँले नै फेरि यो संविधान जोगाउनका निम्ति भन्नुभयो त्यो भएर भने मैले।
तपाईँले फेरि बुझ्नु भएन, यिनीहरू यही संविधानलाई मान्नुपर्छ, राजतन्त्र हिन्दू र अधिराज्य ल्याउनु हुँदैन भनेर खिलाराज रेग्मीले तपाईँको सल्लाह दियो भन्ने समाचारहरू आयो।
ओ
यही संविधानलाई जीवित राख्यौ त जेल आइज भनेर जेल हाल्न सक्नु पर्यो नेपाल प्रहरीले उसलाई, परेको परेन। किनकि यो संविधान त ऊ
दोषी हुन्
प्रधानमन्त्री बन्न पाउँछ, ऊ दलको नेता हो, नेपालको सांसद हो।
होइनन्?
यो संविधान न त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही व्यवस्थामा ऊ के आधारमा चाहिँ कार्यकारी प्रमुख बन्यो त
तर बन्नुभयो उहाँ, यो देशलाई पार्टीले बनाइदिए
बन्नुभयो। त्यसकारणले सल्लाह कस्तोको लिने भन्ने कुरा हो। असीम शाहले निकै ठुलो गल्ती गर्दैछन् यहाँ।
भनेपछि प्रचण्डको
बरु खेतमा तपाईँका बारीमा हलो जोत्दै गरेका अनुभवी नेपाली टोपी लगाएका, नेपाली लोकगीत गाउँदै गरेका ती देशप्रेमी किसानलाई गएर सोध न, उनको इच्छा आकाङ्क्षा चाहना के हो।
गम्छा लगाएका पनि भन्नुहोस् न फेरि,
गम्छा लगाएका, टोपी लगाएका, धोती लगाएका,
होइन, धोती लगाएका उनीहरूका समस्या के हुन्, उनीहरूको भावना के हो भनेर बुझ्नु पर्यो भन्ने तपाईँको तर्क हो।
त्यो बुझ्नु पर्यो नि। अब तपाईँ आएर आज नेपाली जनताले अपराधी प्रमाणित गरेका प्रचण्डसँग सुझाव लिएर तपाईँले के राम्रो सुझाव पाउनु होला? मेरो गम्भीर ध्यान आकर्षण भएछ, यसमा म जोरदार आपत्ति गर्दछु। तपाईँले सडकका भ्रष्टाचार विरोधी अभियन्ताहरूसँग के सोध्नुभयो? तपाईँहरू त राजनीतिमा र पनि आउनु भएको थिएन। हामी आफै दर्जनौँ पटक हिरासत बसेका मान्छे, हामीसँग के सल्लाह लिनु हो तपाईँले? म यसमा प्रधानमन्त्री बालेन शाहलाई पनि गम्भीर ध्यान आकर्षण गराउँछु। तपाईँले देख्नु भएको छैन हामी जस्ता सडक योद्धाहरूको सङ्घर्ष, हामीले गरेका आन्दोलनका उपलब्धि हो तपाईँ,
तपाईँहरूले गरेको आन्दोलनको उपलब्धि हुन् बालेन शाह
उपलब्धि होइन त बालेन शाह, हो कि होइन?
भनेपछि तपाईँहरूसँग सरसल्लाह लिनु पर्थ्यो
किसानसँग सल्लाह लिनुपर्छ, मजदुरसँग सल्लाह लिनुपर्छ।
यहाँका बौद्धिक लेभलका व्यक्तिहरूसँग।
जो तपाईँको मजदुरी गरेर पेट पालिरहेका छन् कि अपराध गरेका छैनन्। खिलाराज रेग्मी त त्यही प्रक्रिया अन्तर्गत नेपालको प्रधान न्यायाधीश बनेका मान्छे, दलगत सिन्डिकेटमा भागभन्डामा बनेका मान्छे होइन र? उनीसँग सल्लाह लिएर के उपलब्धि हुन्छ तपाईँलाई? प्रचण्डसँग, केपी ओलीसँग के न केपी ओलीसँग सल्लाह लिएर भयो अब भने
लिनुभयो त, लिइसक्नुभयो
मलाई थाहा छ। प्रचण्डले के राम्रो सल्लाह देला बालेन सरकारलाई?
भनेपछि तपाईँ प्रचण्डसँग
तपाईँलाई सल्लाह दिने हैसियतमा भएको भए तपाईँलाई भोट हालेर प्रधानमन्त्री किन बनाए? किन जानुभयो प्रचण्डका तपाईँहरू? किन आफैलाई निष्प्रभावी बनाउन खोज्दै हुनुहुन्छ कि के हो त? होइन, अब गएर सम्मान गरे जस्तो गरेर खराब झाप पारेर जेल हाल्ने रणनीतिमा हो भने मलाई थाहा भएन।
नभए तत्त पात्रहरूको नाम सुन्न चाहँदैन नेपाली जनताले। मौका परेको खण्डमा मार्न चाहन्छन् यिनीहरूलाई।
नेपाली जनताले
यस्तो पात्रहरूलाई यो सम्मान चाहिँ बढी भयो,
किन भन्नुभयो यसरी तपाईँले?
बढी भयो। यो सम्मान दिने मान्छे होइन।
किन, कुन आधारमा
नेपाली जनताले प्रचण्डलाई सम्मान दिए भनेर तपाईँलाई प्रधानमन्त्री बनाएको हो र बालेन शाहज्यू? नेपाली जनताले केपी ओलीलाई, झलनाथ खनाललाई, माधव नेपाललाई, शेरबहादुर देउपालाई सम्मान गर भनेर तपाईँलाई प्रधानमन्त्री बनाएको, यिनीहरूलाई जेल हाल भनेर बनाएको,
यिनीहरूलाई जेल हाल भनेर बनाएको?
यिनीहरूलाई जेल हाल भनेर बनाएको र यिनीहरूलाई हदैसम्मको सजाय। अझ तपाईँहरूलाई त मानवाधिकारले पनि सुझाव दिइसकेको छ, कानुनले यिनीहरूलाई जेल हाल्न दिँदैन भने कानुन परिवर्तन गरेर भए पनि जेल हाल भनेको छ। उत्सव मनाउँछ नेपाली जनताले, उत्सव उत्सव।
तपाईँले यो भनिराख्नु भएको छ, तर प्रचण्डका वरिपरि कार्यकर्ताहरूको भिड, केपी शर्मा ओलीको वरिपरिको भिड, शेरबहादुर देउवाको वरिपरिको भिड हेर्नुहोस् त, अहिले पनि
भिड छैन, त्यहाँ झुन्डहरू छन्।
झुन्डहरू हुन्,
भिड भएको भए त उनीहरू जितेर आउँथे, सत्ता र शक्ति उनीहरूकै हातमा हुन्थ्यो।
प्रचण्ड जितेर आएका छन् त
उनी त चलाकीपूर्ण तरिकाले जहाँ तपाईँको जनता र यो सोसियल मिडियाको पहुँचै पुगेन त्यहाँ गएर अनेक भुलभुलैया पारेर जितेर आएका हुन्। उनी जितेका छैनन्, उनी यति ठुलो हारमा छन् र सदमामा छन्। त्यो भएर अब विभिन्न प्रकारको रोगहरू उनीमा देखिन थालिसक्यो। अब उनीमा मानसिक रोग देखिन सक्छ,
प्रचण्डलाई। तर प्रचण्डलाई तपाईँले यो भनिराख्नु भएको छ, उहाँको छोरीले एउटा स्ट्याटस लेख्नुभयो, हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ भन्ने किसिमको आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब सम्पत्ति शुद्धिकरणमा छानबिनमा तपाईँहरूको त्यसको दायरामा हुनुहुन्छ। तपाईँले तपाईँको सम्पत्तिको स्रोत खुलाउनुहोस् न, तपाईँको ध्यानाकर्षणलाई म स्वागत गर्छु। स्रोत खुलाउनु भएन भने कारवाहीमा पर्न तयार हुनुहोस्। विचार
उहाँहरूले त सम्पत्ति विवरण पनि बुझाउनु भएको रहन्छ अहिलेसम्म,
यहाँ किन ढिलो गरियो भन्ने मेरो प्रश्न हो।
यहाँ चाहिँ किन ढिलो गरी?
यहाँ किन ढिलो गरियो भन्ने मेरो प्रश्न हो। केपी ओलीले सरासर राज्य सत्तालाई धम्की दिँदा दिँदै उनलाई त्यो धम्की दिने वातावरण सिर्जना किन गरियो भन्ने मेरो प्रश्न हो। केपी ओलीले बालेन शाहलाई धम्काउने गरी उनलाई बोल्न दिने वा त्यो सिचुएसन ल्याउनको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको होइन बालेन शाहज्यू। यो करिब करिब 40 वर्षदेखि यिनीहरूको उखान टोक्का, यिनीहरूको धम्की, यिनीहरूको आश्वासन र यिनीहरूको गद्दारीपन सुन्दा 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 वाक्क भएका नेपाली जनताले तपाईँलाई जिताए। अनि यिनीहरूले नै कुर्लेको र तपाईँलाई नै धम्की दिएको भाषण नेपाली जनताले सुन्न चाहेका छैनन् कि। यिनीहरूलाई छिटोभन्दा छिटो प्रक्रिया पुऱ्याएर परेको खण्डमा कानुन परिवर्तन गरेर दुई तिहाई बहुमत दिएका छन् त नेपाली जनताले। तपाईँ कारबाही गर्छु मात्रै भन्नु न, ज्ञान शाहीले सहयोग गर्छु भनेको छ त, तर गरिहाल्नुहोस्। बिरामी पर्दा हस्पिटलमा राख भनेर तपाईँलाई प्रधानमन्त्री बनाइदिएको होइन। बिरामी परेको नाटक गर्ने बित्तिकै, पक्राउ पर्ने बित्तिकै बिरामी पऱ्यो, बिरामी पर्ने बित्तिकै बिरामी परेको नाटक गरेर हस्पिटलमा यसलाई राख,
राज्यले पैसा तिर,
राज्यले पैसा तिर, यो भनेर तपाईँलाई प्रधानमन्त्री बनाइदिएको होइन। तपाईँलाई गृहमन्त्री पनि बनाएको होइन सुधन गुरुङजी।
यिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो। ओके, अब तपाईँले त यो भनिराख्नु भएको छ, तर हिजो मात्रै सुधन गुरुङ बालाजुको होल्डिङ सेन्टरमा जानुभयो, त्यहाँ अवलोकन गर्नुभयो र त्यहाँका सुकुम्बासी जनतासँग माफी पनि माग्नुभयो र तपाईँहरूका समस्या म चाँडोभन्दा चाँडो समाधानतर्फ अगाडि बढ्नेछु भनेर चाहिँ भन्नुभयो। अहिलेसम्म कसैले नगरेको काम, जनताले आम नागरिकसम्म कहिले पनि माफी नमागेको, तर सुधन गुरुङले गएर माफी माग्नुभयो। यो महानता होइन? पुराना नेता र नयाँ नेतामा त धेरै फरक देखियो नि।
होइन, हामीले नचाहँदा नचाहँदै सम्भवतः डिजास्टर हुँदाखेरि जस्तो अवस्था थियो त्यो अवस्था सिर्जना गरेर हामीले काम गर्नु पर्यो। हाम्रो त्यो बाध्यतात्मक परिस्थिति थियो, इन्टेन्सनली तपाईँलाई दुःख दिने रणनीति थिएन। सुरुवाती त्यो देखियो भने पनि त्यसको लागि हामी माफी चाहन्छौँ, तर हामी निकास दिन्छौँ भन्न खोजे उनीहरूले।
ओ होइन, मैले जोड्न खोजेको चाहिँ
मैले भन्नु खोजेको के भने माफी माग्नु र उनीहरूलाई न्याय दिलाउनु दुइटै सरकारको कर्तव्य हो।
तर योभन्दा अगाडिका नेताहरूले त कहिले पनि माफी माग्दैन थिए नि त,
यो माफी सुन्नुहोस् न, यो माफी सुदन गुरुङले मागेको होइनन्, यो माफी बालेन शाहले मागेको हुन्।
बालेन शाहले मागेका हुन्।
गल्ती गरे भनेर माफी मागेको होइनन्। जुन सिचुएसनलाई हामीले त्यो यो क्विक वर्क गर्नु पर्यो, तत्कालीन अवस्थामा तपाईँहरूलाई परेका अप्ठ्याराको लागि माफी मागेका हुन्। तर भविष्यमा तपाईँहरूलाई हामी जुन सुख दिँदैछौँ, लाल पूर्जा दिँदैछौँ, घडेरी दिँदैछौँ, त्यसको लागि फेरि ढुक्क हुन आश्वासन दिएका हुन्। यो ठिक छ, एक्सन ओरिएन्टेड हुन् अब सुधन गुरुङजी। उनले एक प्रकारले त्यहाँ सुकुम्बासीहरूको मन जितेर पनि आएका छन्। घरबारविहीन भएका सुकुम्बासीहरूले अब उनीहरू आफ्नै घरमा बस्न पाउँछन्, आफ्नै बारीमा जोतपोत गर्न पाउँछन्। यो न्याय चाहिँ हिजोको दलहरूले त दिएनन् नि त।
हो, यही नजिक मैले तपाईँलाई प्रश्न गरेको कहाँ नजिक हो भने हिजोका दलका नेताहरूले माफी माग्नु त के, उल्टो हकार्थे, उल्टो तिनीहरूलाई चाहिँ आन्दोलनमा प्रयोग गर्थे।
हकार्थे मात्रै होइन भने आन्दोलनमा प्रयोग गर्थे, भोटर्सको रूपमा प्रयोग गर्थे र सधैँ सुकुम्बासी नै रहन दिन्थे, केही पनि गर्थेनन्।
हो हो, अहिले 76 जनाको ज्यान जाँदाखेरि पनि केपी शर्मा ओलीले सार्वजनिक रूपमा अहिले पनि माफी मागेका छैनन् नैतिकताको हिसाबले। तर सुधन गुरुङले हिजो त्यहाँबाट सार्नु पर्दाखेरि म त्यति बेला गृहमन्त्री त थिएन, म नहुँदाखेरि बाध्यात्मक परिस्थितिले सार्नुपर्ने अवस्था आयो, तर म तपाईँहरूसँग माफी माग्छु र तपाईँहरूका समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्छु भनेर आफ्नो गएर चाहिँ आफूले प्रत्यक्ष भेटेर भन्नुभयो।
त्यहाँ सुकुम्बासीहरूले के बुझ्नु पर्यो भने नबोल्ने प्रधानमन्त्रीको प्रतिनिधित्वको रूपमा गृहमन्त्रीजीले बोले हो त्यो कुरा, बुझ्नुभयो नि। त्यो सुदन गुरुङजीले जुन भन्नुभयो त्यो प्रधानमन्त्री बालेन शाहले भन्नुभयो।
हो।
यसलाई यसरी बुझ्नु पर्यो र ढुक्क हुनुहोस्, किनकि नेपालले पहिलो पटक शून्य भ्रष्टाचार अवलम्बन गरेका प्रधानमन्त्री पाएको छ पहिलोपल्ट। उसलाई आवश्यकै छैन, एउटा स्ट्याटस लेखे पुग्छ दिनमा, उनले महिनाको करोड कमाउनलाई दिनमा एउटा स्ट्याटस बालेन शाहले लेखिदियो भने उसले 30 दिनमा 1 करोड रुपियाँ सजिलै आम्दानी गर्छन्। उनको त्यो भ्युज र त्यो कमेन्टहरू हेर्दा हुन्छ, लाइकहरू हेर्दा हुन्छ, सेयरहरू हेर्दा हुन्छ, होइन? त्यसकारण उनलाई पैसाको आवश्यक छैन, उनले आफ्नो पेसालाई न्याय दिए पनि पुग्छ। र फ्यामिली पृष्ठभूमि पनि हिजो खाना नपाएर जुन तेह्रथुमदेखि झरेका केपी ओली, देउबा, प्रचण्डहरू जस्ता सामान्य पृष्ठभूमिका मान्छे पनि होइनन्। उनका बाउ डक्टर हुन्, वैद्य डक्टर, जसले राजपरिवारको सिनियर डक्टरको रूपमा, वैद्य डक्टरको रूपमा काम गरे, सिंहदरबार वैद्य कारखानाका प्रमुख भएर पनि काम गरे। त्यसकारणले यहाँ फरक छ, शून्य भ्रष्टाचार अवलम्बन गरेका प्रधानमन्त्री हुनुहुन्छ र नबोली प्रतिबद्धता जाहेर गर्ने प्रधानमन्त्रीले हिजो सुदन गुरुङ मार्फत बोलिसक्नु भएको छ। तपाईँ एउटा कुरा के बुझ्नु पर्यो भने आफ्नो वर्कमा कति विश्वास छ उनलाई, आफ्नो एक्सनमा कति विश्वास छ र आफूले बोलेका अभिव्यक्तिमा पनि यति ठुलो विरोध हुँदाहुँदै नझुकिकन प्रतिपक्षी र विरोधीहरूलाई घोडा टेका होइन बालेन शाहले, संसद चल्यो होइन।
टेकाए।
जब तिमीहरूका विरोधले बालेन शाहलाई फरकै पर्दैन भने त्यो मुख किन दुखाइरह होला यो हर्कजीहरूले, तपाईँको यो विभिन्न विरोधी सांसदहरूले किन मुख दुखाइरह? उसले सोची सम्झी बुझेर रणनीतिक एउटा तिर फालेको, बुझ्नुभयो नि? रणनीतिक रूपमा एकचोटि बोलिदियो 10-12 सेकेन्डको शब्दले आज हप्ता दिन नाङ्गिसक्यो, त्यसैमा तपाईँहरू आवाज उठाउँदै हुनुहुन्छ। तर बाध्यतात्मक परिस्थिति आयो त। बालेनजीलाई थाहा छ म के गर्दैछु, जनताले मलाई साथ दिइरहेछन् यो पनि थाहा छ। त्यसकारण विरोधीहरूले त उसले राम्रै गर्दाखेरि पनि देखिँदाखेरि पनि विरोध गरिरहेका छन् त,
भनेपछि बालेन शाह यसमा चाहिँ सफल भए सदन सञ्चालन गर्नका निमित्त
होइन? सन्देश दिन सफल भए हो।
सन्देश दिन सफल भए।
तपाईँहरूको धम्की सुन्नको लागि बालेन शाह आएका होइनन्, प्रधानमन्त्री हो। उनी सुशासन दिनको लागि, डेलिभरी दिनको लागि, देशको सम्मान स्वाभिमान फर्काउनको लागि प्रधानमन्त्री बनेका हुन्। अनि त्यही एमालेका तपाईँको भिजिलान्तेहरूको धम्की यत्रो पाखरा सुम्केर संसदमा तपाईँको संसदभित्र पौडी खेलेको जसो गरेर हाम फालेर जाने यसरी त्यस्ताको आवाज सुन्नलाई त्यो उनले नियमावलीभन्दा माथि गएर पेलेर पनि गरेको रहेनछ।
ओके, सुधन गुरुङ आइसकेपछि एकाएक रफ्तारमा अगाडि बढेका छन्।
माइती घरदेखि लिएर सुकुम्बासी व्यक्ति, सुकुम्बासीका होल्डिङ सेन्टरमा गएर भेटघाट, अन्य ठाउँमा पनि उहाँको दौडधुप अझ तीव्र रूपमा दिन प्रतिदिन बढिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो केमिस्ट्री हो, यो प्रधानमन्त्री र गृहमन्त्रीको। प्रधानमन्त्री नबोलिकन गर्न चाहने र जनताको प्रतिक्रिया पनि बुझ्न चाहने मान्छे, त्यसैले त यो लगभग 1.5 महिनासम्म होल्ड गरेर सुधन गुरुङलाई नै ल्याएर गृहमन्त्री बनाएका छन् बालेन शाहले। बुझ्नुभयो नि? एउटा यत्रो निर्णय पनि प्रधानमन्त्रीलाई नसोधी सुधन गुरुङले गर्दैनन्। उसले देखेका छन् बालेन शाहको देशभक्ति र भ्रष्टाचार रहित नेपाल बनाउने अभियान। स्वाभिमानी बालेन शाह चिनेका छन्, बुझेका छन्। त्यो बुझेरै रविजीले पनि तपाईँको यत्रा विरोधका बावजुद चट्टान झैँ उभिएर बालेन शाहलाई साथ दिएका हुन्। त्यो बुझेरै अर्थमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीले बालेनकै रूप धारण गरेका हुन्। परराष्ट्र मन्त्रीको हेर्नु न, भारतमा दिल्लीमा दिएका पत्रकार सम्मेलनमा दिएका अभिव्यक्ति, त्यो सानो आँट मुटु र साहसले दिन सक्छ? त्यो मुटु हिजो थिएन उसको, तर आज बालेन प्रधानमन्त्री हुने बित्तिकै त्यो मुटु कहाँबाट आयो, त्यो आँट साहस कहाँबाट आयो शिशिर खनालको? भन्दा शिशिर खनाल परराष्ट्र मन्त्रीको पछाडि पनि बालेन छ, अर्थमन्त्रीको पछाडि पनि बालेन छ, सुधन गुरुङको पछाडि पनि बालेन छ। अर्थात् गो हेड, म छु, यो गरिनस् भने फेरि तेरो पद खतरामा छ है, खतरामा छ नि फेरि। अब चिन जाँदैछन्, हेर्नुहोस् न, चिनमा पनि यिनले एउटा हलचल लिएर आउँछन्,
चिनमा गएर पनि हलचल लिएर आउँछ।
ल्याउँछन्, किनभने यो बालेनको दूतको रूपमा गएको होइन, यिनी आफै गएको होइन, अनुहार मात्रै शिशिर खनाल हो, तर प्रतिनिधि बालेनका हुन्।
ओके
उनका हरेक क्रियाकलाप त्यो बालेनको निर्देशनमा भएको हुन्छ। इन्डियामा पनि त्यो बालेनको निर्देशनमा भएको हो, चिनमा पनि त्यही हुन्छ। त त्यसपछि लगतै बेलायत पनि जाने सम्भावना छ, किनभने कुनै पनि हालतमा यो वर्षभित्रै सीमा विवादलाई सर्ट आउट गर्ने अभियानमा छ बालेन शाह।
ओके। यति बेला बालेन सरकारलाई चाहिँ आरोप के लाग्ने गरेको छ भने सुकुम्बासी बस्तीहरू उठाउने काम भयो, समाधान गर्ने भएन, सुकुम्बासीका समस्याहरू पीडा बुझेन भनेर बाहिर हाउगुजी गर्ने गरिएको छ। तर सरकारले नै सुकुम्बासी बस्तीकामा रहेका आम नागरिकलाई तीन प्रकारको बिमा नै ल्याउने तयारी गरेको रहेछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, स्वागत योग्य छ। विरोधीहरूको मुख टाल्नलाई योभन्दा ठुलो रणनीति के हुनसक्छ? र त्यो दृढ सङ्कल्प जुन सुकुम्बासी समस्या जुन यो 70-80 वर्षदेखिको समस्या थियो नि, यो समाधान गर्नलाई योभन्दा उत्तम उपायहरू के हुनसक्छ? सकिन्छ। तपाईँको के बुझ्नु पर्यो भने कति बस्तीलाई तपाईँको ढालियो, कति सुकुम्बासी निक्ले, त्यसमध्ये कति हुकुमबासी रहेछन्, भागाभाग कसको भयो, अब न्याय कसले पाउँदैछन् भन्दा न्याय त सुकुम्बासीले पाउँदैछन्, होइन?
निश्चय।
त्यसकारण तपाईँको यो अहिले सुरुवात छ, हेर्नुहोस् है, यो रोकिँदैन बालेन शाह। देशैभरिको सुकुम्बासी जसको आन्दोलनको कारण, उपस्थितिको कारण, जसको भोटको कारण तिमीले हिजो देशमा अपराधको सञ्जाल चलाइरहेको थियौ, तिमीहरूलाई त ध्वस्त बनाउँछ बनाउँछ। तपाईँले अन्दाज नगर्नु भने जस्तै ट्रेड युनियन खारेज गरेको छ, त्यो ब्याकबोन थियो नेकपा एमालेको, अलमोस्ट सबै ठाउँमा उनीहरूले उसकै जित हुन्थ्यो, किनकि उसलाई आइएनजिओ पनि तलब आउँथ्यो होइन, अनि सरकारको पनि तलब खान पाउँथ्यो। विद्यार्थी युनियन अधिकांश नेपालका कलेजमा नेकपा एमाले जित्थ्यो। तपाईँले हेर्नुहोस् न, डाटा हेर्नुहोस्, झन्डै झन्डै तपाईँको त्रिचन्द्र चाहिँ अलिकति काङ्ग्रेसको कब्जामा थियो, त्यो त कब्जा गर्न थालिसकेको थियो नेकपा एमाले। समाज कल्याण परिषद ध्वस्त बनाएको छ, खारेज गरेको छ। नेपालको 80% एनजिओ आइएनजिओ त्यहीँबाट आएर फन्डिङ हुने रहेछ। नेपाल सरकारलाई थाहा नै हुन्थेन नेपालमा कति पैसा आयो। आज 200को चर्च थियो अरे नेपालमा, 20,000 भन्दा बढी चर्च बन्यो नि, त्यो नेकपा एमाले त्यही समाज कल्याण परिषद थ्रु लिएर आएर नेपालमा इसाईकरण गराएर भएको
नेकपा एमालेको पालामा भएको यो
हो, उसैले गराएको हो। किनकि 80%, 70देखि 80% एनजिओ आइएनजिओको सञ्जाल नेकपा एमाले मात्र थियो नेपालमा।
त्यो समाज कल्याण परिषद पूर्ण रूपले खारेज गरायो।
तर यिनीहरूलाई नै
मेरो कुरो सुन्नु न, यो गर्नुको मतलब के भने तिम्रो अब जीवनमा उठ्न नसक्ने गरी गरे हो क्या। अब यिनीहरूको ब्याकबोन भनेको त्यही थियो। एनजिओ आइएनजीका सदस्यहरू अहिले पनि तपाईँको यसपालि पनि चुनाव उठेको थियो, पोहोर साल त मन्त्री पनि भयो। सिरा जिल्ला क्षेत्र नम्बर 3 का माननीय लीलानाथ श्रेष्ठ, उनी मार्फतका एनजिओ। म त मेरो ठाउँको, मलाई थाहा छ यो कुरा। अहिले पनि तपाईँको मधेसी आयोगमा छन् एकजना नेकपा एमालेकै नेता, पहिले राष्ट्रपतिको थिए, मेरै दाइ हुन्। उनी पनि एनजिओ मार्फत उनी पैसा कमाएर न्यायाल भएका कार्यकर्ताहरू। यसरी एनजिओको सञ्जाल मार्फत तपाईँको हुन्छ नि दसौँ लाख बिसौँ लाख यिनीहरूले धाक दिन्थ्यो नि। यो धाक ट्रेड युनियन महासङ्घ, विद्यार्थी सङ्गठन अनि यो समाज कल्याण परिषद थ्रु एनजिओ आइएनजिओका सदस्यहरू यिनीहरूलाई तलब दिएको कारणले यो दीर्घकालीन सदस्य हुन् भनेको थिए। यो सब ध्वस्त बनाएपछि यो नबुझी आएकै होइन बालेन शाह के।
भनेपछि पुरै अध्ययन गरेर अनुसन्धान गरेर कहाँ के ध्वस्त गर्ने पहिला भनेर योजनाबद्ध तरिकाले आएका हुन् बालेन शाह।
यही कारणले यिनीहरूले यो देशमा विकास गर्नै नसकेको, गर्नै नदिएको हो भने
त्यही कारणले
यही कारणले राजनीतिको अपराधीकरण गरेर आएका पात्रहरू यिनीहरू सबै।
एमालेहरू
के उपलब्धि भयो त? ल 46-47 सालपछि नेपालमा च्याउ सरी आइएनजिओहरू आए, उपलब्धि के भयो थाहा छ तपाईँलाई? यहाँ जात जात बिचमा लडाए, धर्म धर्म बिचमा लडाए, नेपाली नेपाली बिचमा लडाए, प्रदेश टुक्रा टुक्रा पारे, सबै युरोपियन युनियन थ्रु फन्डिङ भएर आएका, बुझ्नुभयो नि? यहाँ परिवारमा चार टुक्रा बनाए यिनीहरूले, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही के कोही के कोही के। मेरो बुवा र मेरो माइलो बुवा बिच तपाईँको बोलचाल बन्द गराएका थिए, मलाई थाहा छ नि त्यो कुरा। लडाइँ हुन्थ्यो एमाले र काङ्ग्रेसको,
त्यतिसम्म गराए
गराएन नि त। तपाईँलाई म भनौँ, म त्यो भिक्टिम हुँ नि, राजनीतिको शिकारको कारणले मेरो बुवाको तपाईँको जागिर गएको छ। फरेस्टमा, जङ्गलमा तपाईँको करारमा जागिर थियो उनको। एमाले सत्तामा आएपछि 2053 साल होइन होला, के अरे मनमोहन अधिकारी आएपछि यो काङ्ग्रेस हो भनेर जागिर खाइदिए। त्यो खानेमा मेरा आफ्नै मान्छेहरू पनि परे। यस्तो राजनीतिकरण हुन्थ्यो त्यतिखेर, यस्तो जड बसाएका थिए। यी सबै बुझेर यति ठुलो अध्ययन गरेर तपाईँको यिनीहरूलाई बढाएर फालेको छ। ती पात्रलाई आज आएर फेरि सम्मान गरेर उनसँग सोधपुछ गरेको छ, संविधान के परिवर्तन गरौँ, के नाटक गरे आयो? प्रचण्डले के राम्रो सल्लाह दिन्छन् तपाईँले उसलाई सुझाव लिन बोलाएको? असीम शाहजी किन तपाईँले यो समर्थन, यो के अरे
जनताको।
जनताले गरेको समर्थनलाई अवमूल्यन गर्दै हुनुहुन्छ? जनताले तपाईँलाई प्रचण्डलाई सम्मान गर भनेर जिताएको र बालेन शाहज्यू?
ओके, अब दरबार हत्याकाण्डको विषय अलिकति मैले जोड्न खोजेको छु।
हजुर,
दरबार हत्याकाण्डका तत्कालीन गृहमन्त्री अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुँदो रहेछ। त्यति बेला चाहिँ दरबार हत्याकाण्ड भएको बेलामा चाहिँ यो सरकारले राष्ट्रपतिलाई अनुसन्धानमा ल्याउन सक्ला? यो सरकारले अथवा सुधन गुरुङले राष्ट्रपति रामचन्द्र पौडेललाई दरबार हत्याकाण्डमा त्यति बेला तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला तपाईँको जवाफदेही हुनुपर्छ भनेर चाहिँ प्रश्न सोध्ने आँट गर्लान् गृहमन्त्री सुधन गुरुङले?
होइन, आँट त जे पनि गर्न सक्छन् बिचरा, त्यो ऊ त एउटा कुर्सीमा बस्ने एउटा मूर्ति मात्रै हुन् हो।
रामचन्द्र पौडेल
राष्ट्र अब लगभग सबै निकायमा अख्तियार बाहेक सबै निकायमा पुरानो सत्ता र शक्तिको दुरुपयोग गर्ने मान्छे छैनन् राष्ट्रपति बाहेक। राष्ट्रपति हुन सक्छन्, उनले चाह्यो भने केही बाझो हाल्न सक्छन् र उनलाई यस म्यान बनाउनको लागि पनि यो रणनीति हुनसक्छ जस्तो लाग्छ मलाई। उनी नै तानिन्छन्, किनकि तत्कालीन गृहमन्त्री उनी नै थिए,
उनी नै थिए, तत्कालीन गृहमन्त्री उनी नै थिए।
र हाम्रा वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूले त प्रश्न भनिसकेका छन्, पहिलो नम्बरमा करापै कराप ज्याप गरेर हत्केड ल्याएर आएर यिनीबाट छानबिन सुरु गर्नुपर्छ भनेका छन्। किनकि यिनले के भूमिका खेले त त्यतिखेर?
हो, त्यति बेला उनले जवाफ दिनु पर्थ्यो। दरबार हत्याकाण्ड भएको बेला त्यति बेला गृहमन्त्री रामचन्द्र पौडेल थिए।
अब यो सुन्नुहोस् न, आजसम्म कसैले गर्न नसकेको कुरा गृहमन्त्रीले पहिलो दोस्रो बुँदाको रूपमा यसलाई प्रस्तुत गरे। यो बालेन शाहको आदेशमा हो, यो रणनीतिक
चालबाजी हो।
अनुसन्धान हो एउटा, यो रणनीतिक अनुसन्धान हो। यसले इन्डियालाई पनि घोडा टेकाउन सक्छ, किनकि बालेन शाहको अग्रसरतामा छानबिन हुन सक्छ नि त। यो बालेनलाई त विश्वले निहाल्छ। विश्वको प्रभावशाली 24 जना नेतामध्येको एउटा नेताको रूपमा त टाइम्स म्यागजिनले अस्ति भर्खर छापेको छ बालेन शाहको नाममा। र बालेन शाह को हो भनेर डोनाल्ड ट्रम्पले सजिलै नाम सुनेका मान्छे, सी जिनपिङदेखि लिएर सबैले, मोदीले, क्लियर छैन त। पाकिस्तान, बङ्गलादेश, विश्वका सबै राष्ट्रहरूमा बालेन परिचित छन्। बालेनबाट जोडिएका कुराहरू अन्तर्राष्ट्रियकरण स्वतःस्फूर्त रूपले हुन्छ। अब यो दरबार हत्याकाण्डलाई पनि त विश्वले बिर्सेको छैन नि त।
बिर्सेको छैन।
राजा वीरेन्द्र र उनका सम्पूर्ण परिवारको वंशनाश भएको छ। अब यो छानबिन गर्ने भनेपछि यो त्यसै विश्वको समाचार बन्यो। अब यसमा को को छ भनेर तपाईँले खोजी गर्दै जानुभयो भने त भारतीय डिप्लोमेटहरूले बोलेका कुराहरू सार्वजनिक होलान्,
हो, रहलेको पनि संलग्नता छ।
प्रचण्डले बोलेका कुराहरू सार्वजनिक होलान्, होइन? नेपालका नेताहरूले त्यसमा के भूमिका खेले त्यो सार्वजनिक होला। राजा ज्ञानेन्द्रले पनि सोधपुछ होला, धेरैले भनेका छन् एउटा कुरा। तर भर्खरै राजेन्द्र बानियाको मैले एउटा भिडियो सार्वजनिक हेरेको थिएँ, उनले स्ट्याटस पनि लेखेका थिए। उनले पछिल्लो अवस्थामा राजा ज्ञानेन्द्रलाई भेट्दाखेरि चाहिँ म एउटा कलङ्क लिएर जाने भएँ राजेन्द्रजी, मलाई दाई माराको एउटा आरोप जुन छ त्यो मेरो जीवनमा ठुलो कलङ्क हुने भयो। यसको निष्पक्ष छानबिन गर्ने नगरेर यो कलङ्कबाट चाहिँ म उन्मुक्ति नपाउने भएँ। अर्थात् राजा ज्ञानेन्द्रको त्यो इच्छा चाहना पनि पुरा गरिदिने लाइनमा बालेन शाह देखिन्छन्, भन्नुभयो नि। त धराप छ राष्ट्रपति पद,
राष्ट्रपति पद धराप छ, रामचन्द्र पौडेलले दिउला धरापमा छन्।
धरापमा छ। किनभने 60-65 जनाले मात्र तपाईँको यो हाम्रो भरत जङ्गम लगायतले भनेका थिए, 60-65% मात्रै गऱ्यो भने उनी निलम्बित हुन्छन् अरे। त्यो रासोपाले मात्रै गर्न सक्छ त,
दुई तिहाई त चाहियो नि त त्यसका नि।
चाहिँदैन। तपाईँले बर्खास्त गर्नलाई 2/3 चाहियो, निलम्बन गर्नलाई 2/3 चाहिँदैन।
ए, निलम्बन गर्नलाई चाहिँदैन।
निलम्बन गर्ने बित्तिकै तपाईँको उनी स्वतःस्फूर्त रूपले निष्क्रिय हुने रहेछन्, चाहिँदैन।
निलम्बन गर्न चाहिँदैन, निलम्बन गर्न चाहिँदैन।
हेर्नुहोस् है, अब यस्तो अवस्थामा कि त उनले मार्ग प्रशस्त गर्नु पर्यो। अब 2/3 रासोपाले पाएको छ, तिमी काङ्ग्रेसबाट कसरी राष्ट्रपति भइरहेको छौ? तिमी त दलपति भयो, तिमी मार्ग प्रशस्त गर भनेको क्या राष्ट्रपतिलाई पनि र अख्तियार प्रमुखलाई पनि।
हो, च्यालेन्जिङ रणनीतिक चालबाजी चलिएको हो।
यो रणनीतिक चाल हो भने, चाल हो।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय नेपालमा।